नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्रीद्वारा सामुदायिक स्वास्थ्य इकाइ भवनको उद्घाटन। खेतमा काम गर्दै गरेकी श्रीमतीको हत्या। बर्दिवासबाट 6 वर्षीय बालिका बेपत्ता। महोत्तरीमा भीषण आग लागि 10 करोड बराबरको क्षति। फेसबुकबाट ठगी गरेको आरोपमा एक पक्राउ। हास्य कलाकार भारती र उनका श्रीमानलाई जमानतमा छाड्न अनुमति। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले फताङलुङ गाउँपालिका 6 को घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाइ भवनको सोमबार उद्घाटन गर्नुभएको छ। घुन्सा फाउन्डेसनद्वारा निर्मित भवन उद्घाटनका लागि प्रधानमन्त्री ओली बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत घुम्सा आइपुग्नु भएको थियो। भवन उद्घाटन अघि उहाँले छिमेकी चीनसँगको सीमा क्षेत्र ओलाङ चुङ्गोला क्षेत्रको हवाई निरीक्षण पनि गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुवास नेम्बाङ लगायत घुन्सा आउनुभएको छ। ताप्लेजुङको दुर्गम घुन्सामा 2071 सालमा स्वास्थ्य एकाइ स्थापना भएको थियो। कोरोना महामारी सुरु भएपछि देशमा रोजगारीको चरम सङ्कट आएको सरकारी तथ्याङ्कहरूबाटै स्पष्ट हुन्छ। अहिले नै करिब 7 लाखले सरकारसँग रोजगारी मागेको पाइएको छ। साना विकास निर्माण आयोजनामा 100 दिनसम्म रोजगारी दिने गरी ल्याएको हो प्रधानमन्त्री रोजगार कार्यक्रम। गत आर्थिक वर्ष 2076 र 77मा प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन देशभरबाट 4,57,000 जना स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका थिए। चालु आवमा बेरोजगार सूचीकरण सकिएको छैन। धेरै बेरोजगार छुटेकाले सूचीकरणको म्याद थप गर्ने तयारी हुँदैछ। तर अहिलेसम्म सूचीकृत बेरोजगारको सङ्ख्या भने 6,87,647 जना पुगिसकेको छ। सूचीकरण सकिँदासम्म गत वर्षको भन्दा झन्डै दोब्बर हुने अनुमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको छ, जबकि स्वैच्छिक दर्ता भएकाले यसमा बेरोजगारको ठूलो पङ्क्ति समेटिन नसकेको सरकारी अधिकारी नै स्वीकार गर्दछन्। निर्माण क्षेत्रमा केही हप्ता काम पाइने भएकाले धेरैजसो शैक्षिक बेरोजगार युवाले यो सूचीमा नाम दर्ता गराउन चासो दिएका छैनन्। स्थानीय तहहरूले रोजगार कार्यक्रमको प्रणालीमा दर्ता हुन चाहेकाहरूलाई मात्र दर्ता गराउने गरेका छन्। अब सरकारले बाचा अनुसार काम हुने हो भने 6,86,785 जनालाई कम्तीमा 100 दिनको रोजगारी दिनुपर्छ। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालयलाई लक्षित गरेर राखिएको बम नेपाली सेनाको टोलीले आइतबार साँझ डिस्पोज गरेको छ। गाउँपालिकाको प्रशासकीय भवनलाई लक्षित गरी अज्ञात समूहले कार्यालय क्षेत्रमा राखेको सुतली बम सदरमुकाममा गाईघाटबाट पुगेको सेनाको टोलीले डिस्पोज गरेको हो। शनिबार राति 1:15तिर पालिकाको नागरिक सहायता कक्षमा राखिएको सुतली बम राति नै विस्फोट भएको थियो भने अर्को गेट नजिकै राखिएको बम सेनाको टोलीले डिस्पोज गरेको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिए। सेना पुग्नु अघि नजिकमा रहेको प्रहरी चौकी रूपाटार, इलाका प्रहरी कार्यालय कटारी र जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले घटनास्थललाई घेरा हालेर सुरक्षा दिएको एसपी भीमबहादुर दाहालले जानकारी दिए। सेनाले माथिल्लो आदेश पर्खनुपर्ने भएपछि घटना लगतै इलाका प्रहरी कार्यालयका डीएसपी हेमन्त भण्डारी र जिल्ला प्रशासन कार्यालयका इन्सपेक्टरको नेतृत्वमा अलग अलग टोली परिचालन भएको थियो। बम विस्फोटकबाट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, उपाध्यक्षको कार्यकक्षमा क्षति पुगेको एसपी दाहालले बताए। विस्फोटले ती कार्यकक्षको ढोका, झ्याल, कम्प्युटर, प्रिन्टर, टेबल, दराज, सोफा लगायतका सामानमा क्षति भएको उनले बताए। घटनाको हालसम्म कुनै पक्षले जिम्मा नलिएको र कोही पनि पक्राउ नपरेको उनले बताए। गत वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा नोभेल कोरोना भाइरस कोभिड-19 महामारीले गर्दा आगामी मङ्गलबारदेखि सुरु हुँदैछ। बल्ल तल्ल 7 महिनापछि परीक्षा हुने भएपछि विद्यार्थीहरू उत्साहित देखिन्छन्, तर काठमाडौँको वसुन्धरा स्थित मोर्गन इन्टरनेसनल कलेजका 3 विद्यार्थी भने प्रहरीको थुनामा छन्। मङ्गलबार परीक्षामा सहभागी हुनुपर्ने विद्यार्थीहरू आइतबार साँझसम्म छुटेका छैनन्। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र सिंह राठौरले तिनैजना विद्यार्थीहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा पक्राउ परेको जानकारी दिए। राठौरका अनुसार उनीहरूमाथि म्याद थपेर अनुसन्धान गर्ने तयारी भइरहेको छ। कलेजले थप 18 विद्यार्थी विरुद्ध प्रहरीमा उजुरी दिएको अभिभावकहरूले जानकारी दिएका छन्।
कोरोनाका कारण विद्यार्थीहरूले यसपटक सम्बन्धित विद्यालयमै कक्षा 12 को परीक्षा दिँदैछन्। मोर्गनका विद्यार्थीहरू गत साता राठौरका अनुसार उनीहरूमाथि म्याद थपेर अनुसन्धान गर्ने तयारी भइरहेको छ। कलेजले थप 18 विद्यार्थी विरुद्ध प्रहरीमा उजुरी दिएको अभिभावकहरूले जानकारी दिएका छन्। कोरोनाका कारण विद्यार्थीहरूले यसपटक सम्बन्धित विद्यालयमै कक्षा 12 को परीक्षा दिँदैछन्। मोर्गनका विद्यार्थीहरू गत साता अभिभावक र कलेज व्यवस्थापन बीच छलफल भयो, तर सहमति जुटेन। महामारीका कारण शुल्क तिर्न नसक्नेहरूलाई परीक्षा दिने व्यवस्था गर्नुपर्ने र ढिलोमा प्रमाणपत्र लिनु अघि नै शुल्क चुक्ता गर्ने अभिभावकको माग थियो। तर तत्काल शुल्क चुक्ता नगरी कुनै पनि हालतमा प्रवेशपत्र नदिने अडानबाट कलेज पछि हटेन। अभिभावकहरूले भने कतिपयको तिरिसकेको शुल्क पनि फेरि मागेको, आंशिक परीक्षा दिने विद्यार्थीसँग पनि पैसा मागेको र सेनिटाइजर शुल्क मात्रै प्रति विद्यार्थी 6000 रुपियाँ मागेपछि विवाद बढेको आरोप लगाएका छन्। विवाद बढ्दै जाँदा केही विद्यार्थीले विद्यालय भवनमा ढुङ्गा हानेको मोर्गन कलेजको आरोप छ। कलेजले उजुरी दिएको नभई विवाद बढ्दै जाँदा आफै थाहा पाएर प्रहरी त्यहाँ आएको एक शिक्षकको भनाइ छ। अभिभावकहरूले भने 18 विद्यार्थी विरुद्ध कलेजले किटानी जाहेरी दिएको बताएका छन्। महोत्तरीको बर्दिवास 14बाट एक बालिका बेपत्ता भएकी छन्। शहीद आलमकी 6 वर्षीय छोरी इन्तजार भनिने गुलास शाह खातुन हिजो बेलुकादेखि बेपत्ता भएकी हुन्। फुपूको घरमा खेल्दै गर्दा उनी आइतबार साँझ 4 बजेदेखि बेपत्ता भएको भनाइ छ। साँझ घर नफर्किएपछि परिवारजनले प्रहरीमा खबर गरेका इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले बताए। मध्यरातिसम्म प्रहरी र गाउँलेले बालिकालाई खोज्दा पनि भेटेको छैन। घरबाटै बेपत्ता भएकी बालिकाको प्रहरी र गाउँलेले खोजी कार्य तीव्र पारेका छन्। दमक नगरपालिका 1 का चुडामणि भण्डारीले खुकुरी प्रहार गरी खेतमा काम गर्दै गरेकी श्रीमतीको आइतबार साँझ हत्या गरेका छन्। कमल गाउँपालिका 6 स्थित खेतमा 37 वर्षीय भण्डारीकी श्रीमती टीकामाया पौडेल काम गरिरहेकी थिइन्। उनीसँगै अर्का पुरुष पनि काम गर्दै थिए। त्यति बेलै भण्डारीले खुकुरी प्रहारबाट टीकामायाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले जानकारी दिए। उनले श्रीमतीसँगै धान उठाउँदै गरेका दमक 2 का प्रकाश चन्द्र दाहाललाई पनि खुकुरी प्रहार गरेका छन्। गम्भीर घाइते दाहालको बिर्तामोडको B&C हस्पिटलमा उपचार भइरहेको प्रवक्ता थापाले बताए। स्थानीयका अनुसार दाहालले पनि भागेर मात्र ज्यान जोगाउन सफल भएका थिए। श्रीमतीको हत्यामा संलग्न भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। खुकुरी प्रहार गर्ने भण्डारी केही महिना अघि वैदेशिक रोजगारबाट फर्किएका थिए। उक्त घटनाको विषयमा अनुसन्धान भइरहेको प्रवक्ता थापाले बताए। महोत्तरीको औरही स्थित एक हार्डवेयर गोदाममा गए राति भीषण आगलागी भएको छ। औरही 1 स्थित अम्बिका जेनरल हार्डवेयरको गोदाममा आगलागी भएको हो। आगलागीबाट झन्डै 10 करोडको क्षति पीडितले बताएका छन्। 4 घण्टापछि 5वटा दमकलको सहायतामा आगो नियन्त्रण गरिएको थियो। आगो निभाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका थिए। आगो कहाँबाट सल्केको केही थाहा छैन। जेनरल स्टोरका सञ्चालक महेश शाहले भने आइतबार साँझ 7:30 बजेदेखि गोदामबाट धुवाँ आएपछि आगलागी भएको व्यवसायीले पत्तो पाएका छन्। घटनास्थलमा रहेका स्थानीय सञ्चारकर्मी प्रेम बाबु यदुवंशीका अनुसार व्यवसायी महेश शाहले आफ्नै घरको तल्लो फ्लाइटमा हार्डवेयरको गोदाम राखेका थिए। माथिल्लो तल्लामा पारिवारिक बसाई र केही कोठा भाडामा लगाएका थिए। तल्लो तल्लाको गोदाममा आगलागी भएको धुवाँ माथिको तल्लामा पुग्यो। त्यहाँ रहेका बच्चाहरूले आगो लागेको हल्ला गरेका थिए। गाउँलेहरू त्यहाँ पुगेर बच्चाहरूको उद्धार गरे। लगत्तै गोदाममा रहेको स्प्रिन्टमा आगो लाग्यो। स्थानीयले आगो नियन्त्रणमा लिन खोज्दै गर्दा आगोको मुस्लोले खाना पकाउने ग्यासको सिलिन्डरमा पुग्यो पनि अनि भागाभाग भयो। एकैछिनमा सिलिन्डर पड्किएपछि आगो गोदामभरि दनदनी फैलियो। आगलागी भएको खबर इलाका प्रहरी कार्यालयमा पुगेको 7 मिनटमै निरीक्षक प्रकाश रेग्मीले गौशाला नगरपालिकाको दमकल लिएर घटनास्थल पुगेका थिए, तर दमकलले कामै नगरेको यदुवंशीले बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 19 पृष्ठ लामो प्रस्ताव सचिवालय बैठकमा पेश गरेका अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि त्याग गर्ने संकेत देखिएको छ। पार्टी कमजोर हुँदा सत्तापक्ष मात्रै नभई आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरूबाट आफूहरू आक्रामक र दुर्व्यवहारमा पर्न थालेपछि असुरक्षित महसुस गरेको भन्दै पार्टी एकताका पक्षमा दह्रोसँग उभिन सुझावसहित आएका महोत्तरीका नेकपा केन्द्रीय कमिटी 4 जना सदस्यसँग शनिबार छलफलका क्रममा प्रचण्डले त्यस्तो संकेत दिएका छन्। केन्द्रीय कमिटी सदस्य राजु खड्काका अनुसार पार्टी एकताको विकल्प नभएकाले अन्य नेताहरूबाट आफूले पेश गरेको प्रस्ताव र त्यसका विरुद्ध आगामी दिनमा प्रधानमन्त्री ओलीले पेश गर्ने प्रस्ताव मिलाएर साझा प्रस्ताव बनाउन चर्को दबाब खेपेको र त्यसबारे आफू गम्भीर रूपमा सोचिरहेको प्रचण्डले बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ठगी गरेको आरोपमा बाजुराका 27 वर्षीय रूपचन्द्र पाण्डे पक्राउ परेका छन्। ब्राजिलमा रहेको आफ्नो परिवार बिरामी भएको भन्दै आफूलाई ठगेको भन्दै वालिङी एक महिलाले प्रहरी कार्यालयमा उजुरी दर्ता गरेकी थिइन्। सोही उजुरीका आधारमा पाण्डेलाई नेपालगञ्जबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिए। पाण्डेलाई 10,28,700 रुपियाँ ठगी गरेको आरोप छ। पाण्डेले आफूलाई समस्या परेको भन्दै फेसबुक मार्फत महिलालाई साथी बनाई केही दिनपछि दिन्छु भनी ठगी गर्दै आएको बताइएको छ। ठगीको अभियोगमा अनुसन्धान गर्दै जाँदा बाजुरा हिमाली गाउँपालिका बस्ने पाण्डेलाई मङ्सिर 5 गते बाँकेको नेपालगञ्जबाट पक्राउ गरी ठगी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि स्याङ्जा अदालतले थप 7 दिनको म्याद दिएको छ। जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी घरखेडाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुक्खायाममा सहज रूपमा विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणले अधिकतम 250 मेगावाटसम्म विद्युत आयात गर्ने भएको छ। विशेष गरी माघ फागुनमा नदीमा जलसतह कम हुने तथा प्राधिकरण र निजी क्षेत्रका आयोजनामा समेत कम विद्युत उत्पादन हुने सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्न आफूहरू तयार रहेको बताएका छन्। संसद सचिवालयमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले कोरोना महामारीको समयमा संसद चलाउन विभिन्न विकल्पसहित तयारी अवस्थामा रहेको बताए। सकेसम्म चाँडो संसद राख्नका लागि छलफल हुँदैछ। संसद सञ्चालनका लागि धेरै विकल्पहरू 1-2 दिन गरेर सबै तयारी गरिएको छ। संसद सचिवालयमा सांसद मोहन पाण्डेको शपथपछि उनले भने, हिउँदे अधिवेशनमा सरकारले ल्याएका अध्यादेशबारे पनि छलफल हुने सभामुख सापकोटाले बताए। बजेट पारित गरिसकेपछि सकिएको सांसद अधिवेशन अहिलेसम्म आह्वान गरिएको छैन। संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था छ। संसद सञ्चालनका लागि सचिवालय तयार छ। सरकारले बोलाउँदा हुन्छ भन्न खोजेको हो भन्ने पत्रकारको प्रश्नमा सभामुखले सापकोटाले भने, हामी हाम्रो तयारीमा छौँ, सरकारसित पनि कुरा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न सबैमा आग्रह गरेका छन्। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक सन्देश फैलाएको जनाउँदै उनले यस प्रकारका हल्लाको पछि नलाग्न आग्रह गरे। फताङलुङ गाउँपालिका 6 घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाइ भवनको सोमबार उद्घाटन गर्दै उनले सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागिपरेको जनाउँदै देशको समृद्धि नचाहने मान्छे विभिन्न तत्त्व सरकार विरुद्ध लागेको बताए। हामी समृद्धिका लागि अघि बढिरहेका छौँ। अर्को प्रसङ्गमा उनले छिमेकी मुलुकसँगको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको बताए। छिमेकी भारतद्वारा मिचिएको भूमि फिर्ता लिन गर्न गरेको प्रयास, भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुधार, बन्द नाका खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको उनको भनाइ थियो। उनको घुन्सा जस्तो दुर्गम गाउँ आगामी 3 वर्षमा नै सुगममा परिणत हुने बताउँदै यस क्षेत्रको विकासका लागि यातायात लगायत पूर्वाधार निर्माणका सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। हालसम्म कञ्चनजङ्घामा आउने पर्यटकका लागि लिनुपर्ने विशेष अनुमति प्रावधान खारेज गरिने र पर्यटकका लागि सो क्षेत्र खुला गरिने उनले बताए। घुन्सावासीले राखेका विभिन्न मागलाई सरकारले ध्यान दिने समेत उनको भनाइ थियो। चक्रपथको दोस्रो खण्ड कलङ्की धोबी खोला गोपीकृष्ण हल नजिकसम्मको सडक विस्तारका लागि निर्माणस्थल खाली गर्ने काम 97% सकिएको छ। चीन सरकारले निर्माण सुरु गर्नु पहिले निर्माणस्थल खाली गरिसक्ने गरी सडकको अधिकार क्षेत्रमा रहेका संरचना हटाउने काम भइरहेको छ। यो सडक खण्डमा रहेका 19 घर हटाउने काम सबैभन्दा कठिन रहेको छ।
तीमध्ये अहिलेसम्म 8 घरका घरधनी सम्पर्कमा आएको काठमाडौँ चक्रपथ सडक योजनाका प्रमुख अर्जुन सुवालले बताए। उनका अनुसार ती घरको मुआब्जा निर्धारणका लागि बनेको उपसमिति दशैं पहिले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको नेतृत्वमा रहेको मुआब्जा निर्धारण समितिसँग बैठकमा बसेको थियो। तिहार पहिले प्रमुख जिल्ला अधिकारी दाहाललाई कोभिड संक्रमण देखिएकाले केही समयसम्म बैठक बस्न नसकेको उनले बताए। उनले भने, छिटै बैठक मार्फत मुआब्जाको विषय टुङ्ग्याएर अघि बढ्नेछौँ। अहिले वडा कार्यालयबाट ती घरको विवरण मागिएकाले त्यसैका आधारमा मूल्याङ्कन गरेर काम अघि बढ्ने जनाएको छ। नेपाल विद्युत प्राधिकरणले हाई टेन्सन पोललाई मोनोपोल बनाएर हटाउन लागेको पनि सुवालले जानकारी दिनुभयो। सानो भर्याङ र कारखाना चोकमा बालाजुतर्फ जाने विद्युतका लागि मोनोपोल बनाउन लागेको हो। उनले भने, प्राधिकरणले ठेक्का निकाल्न लागेको छ, 2 महिनामा सकाउने तयारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचना प्रविधिको विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिएका छन्। गैर सरकारी संस्था महासंघ नेपालले सोमबार आयोजना गरेको खुला सरकार नागरिक साझेदारी विषयको भर्चुअल कार्यक्रममा सरकारका प्रवक्ता गुरुङले शासकीय प्रणालीलाई जनताप्रति जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउने गरी सूचना प्रविधिको विकास गर्न पनि पूर्वाधार निर्माणको कामलाई प्राथमिकतामा राखेर अघि बढाउनुपर्ने बताए। उनले नागरिक साझेदारीका माध्यमबाट मुलुकलाई समृद्ध बनाउने गरी सूचना प्रविधिको विकास गर्न सबै स्थानीय तहमा एकीकृत मोबाइल थप एप सञ्चालनको कामलाई अघि बढाएको पनि स्मरण गराए। मन्त्री गुरुङले भने, सबै स्थानीय तहमा नागरिकसँग सम्बन्धित कामलाई प्रभावकारी बनाउन मोबाइल एप सञ्चालनको काम भइरहेको छ। यसले सेवा प्रवाहको काम प्रविधिको माध्यमबाट प्रभावकारी ढङ्गले सञ्चालन गर्न र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न योगदान पुर्याउनेछ। मन्त्री गुरुङले विकट क्षेत्रमा रहेका नागरिकलाई सूचना प्रविधिको पहुँचमा पुर्याउनका लागि स्थानीय तहका वडासम्म नै इन्टरनेटको सहज पहुँच पुर्याउने कामलाई प्राथमिकताका साथ अघि बढाइएको उल्लेख गरे। मन्त्री गुरुङले सार्वजनिक सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी उच्च गतिको इन्टरनेट सेवा प्रदान गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। भारतीय हास्य कलाकार भारती सिंह र उनका पति हर्ष लिम्बाचियालाई मुम्बई अदालतले सोमबार जमानतमा छाड्न अनुमति दिएको छ। उनीहरू दुवैजनालाई लागु औषध नियन्त्रण ब्युरोले शनिबार पक्राउ गरेको थियो। एनसीबीले उनीहरूको घर तथा कार्यालयबाट 86.5 ग्राम गाँजा बरामद गरेको थियो। उनीहरूले जमानतको लागि अदालतमा याचिका दायर गरेका थिए। पक्राउ परेका भारती र उनका पति दुवैले आफूहरूले गाँजा सेवन गर्ने गरेको स्वीकार गरेका छन्। भारतीय कानुन अनुसार उनीहरूबाट बरामद भएको गाँजाको मात्रा थोरै हो। भारतमा 1000 ग्राम गाँजालाई थोरै मानिन्छ। यसका लागि 6 महिना जेल सजाय वा 10,000 भारु जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। गत जुनमा बलिउड अभिनेता सुशान्त सिंह राजपुतको मृत्युपछि एनसीबीले बलिउडमा लागु औषध प्रयोगका बारेमा जाँच गरिरहेको छ। लागु औषध कारोबारीबाट प्राप्त जानकारीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोली करिब 9 महिनापछि बन्द प्रशिक्षणमा सहभागी हुँदैछ। अर्को साता अर्थात् बुधबारबाट नेपाली टोलीले नियमित प्रशिक्षण थाल्नेछ। लामो समयपछि प्रशिक्षणमा फर्किएका राष्ट्रिय टोलीका खेलाडीहरू पनि उत्साही देखिएका छन्। कोरोना भाइरसको महामारीका कारण नेपालमा कुनै पनि खेलकुद प्रतियोगिता नहुँदा क्रिकेट खेलाडीहरू पनि सेल्फ प्रशिक्षण गर्दै घरमै थिए। बुधबारबाट हुने प्रशिक्षणका लागि क्यानले आज सोमबार सबै खेलाडीको कोरोना प्रशिक्षण गर्दैछ। कोरोना प्रशिक्षणपछि स्वास्थ्य प्रोटोकल अपनाएर खेलाडीले प्रशिक्षण गर्नेछन्। कोरोना परीक्षणपछि रिपोर्ट पोजिटिभ आएका खेलाडीले केही दिनपछि प्रशिक्षण गर्नेछन्। क्यानले बन्द प्रशिक्षणका लागि 22 खेलाडीको सूची यसअघि नै सार्वजनिक गरिसकेको छ। कोरोना भाइरसको महामारीपछि नेपाली टोलीले 9 महिनासम्म सामूहिक प्रशिक्षण गरेको थिएन। नेपालले अन्तिम पटक गत मार्चमा भएको एससीसी इस्टर्न रिजन प्रतियोगिताको लागि बन्द प्रशिक्षण गरेको थियो। लामो समयपछि हुन थालेको प्रशिक्षणले खेलाडीहरूमा भने उत्साह आएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लले बताए। साथै उनले खेलाडीहरूमा नयाँ ऊर्जा आउने पनि आशा व्यक्त गरे। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीद्वारा सामुदायिक स्वास्थ्य एकाइ भवनको उद्घाटन। खेतमा काम गर्दै गरेकी श्रीमतीको हत्या।
बर्दिवासबाट 6 वर्षीय बालिका बेपत्ता। महोत्तरीमा भीषण आग लागि 10 करोड बराबरको क्षति। फेसबुकबाट ठगी गरेको आरोपमा एक पक्राउ र हास्य कलाकार भारती र उनका श्रीमानलाई जमानतमा छाड्न अनुमति। हस्त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।